देउमाई नगरपालिकाको यो भगवती माध्यमिक विद्यालयको प्राङ्गणमा छु। अहिले यसरी आम मताधिकार प्रयोगकर्ताहरू यसरी आउने क्रम जारी छ साथीहरू। अहिले दाजु नमस्कार,
नमस्कार हजुर, नमस्कार।
के छ त अनि आजको यहाँ त तपाईँको नजिकै रहेछ, मतदान मताधिकार प्रयोग गर्नु पर्यो होला नि त होइन?
आमा हो, आमा हो, आमा हो, यसपालको यो बल्ल बल्ल चाहिँ हामीले पाएको एउटा अवसर हो।
अवसर हो।
हामी सबैजनाले जानकारी गरेका छौँ, आफ्नो पहिचानमा मतदान हाल्ने भनेर सबै उत्साह छन्।
हजुर।
अहिले आउने क्रम जारी छ, सबैतिर चाहिँ जुलमुरिरहनु भएको छ, आउनुहुन्छ र अत्याधिक बहुमतले डकेन्द्र सिंह थ्यागिमले जिताउनको लागि उत्साहमा चाहिँ जनता अहिले त के भएको छ भन्ने कुरा त नि राम कहाँ कहाँ लगेर बयान गर्ने।
ए त्यस्तो। हजुर। ए भनेपछि तपाईँ
हाम्रै लागि यहाँ तलतिर तयार भइरहेछ बुथहरू क ख ग तिनटा छ।
ए यहाँ तयारी। ओहो तिनवटा छ है।
धुसेनीको बरबन्ज्याङ भगवती माविमा अत्याधिक मान्छेको उपस्थित हुन्छ।
हजुर हुन्छ।
आज सबैजना आउनुहुन्छ, कोही घरमा रहनुहुन्न।
एहो
आमामामा लु, हामीलाई चाहिँ एउटा के हो भन्दाखेरि पहिचान अनि अस्तित्व भन्ने चिज चाहिँ बल्ल बुझ्नु खुसी लागेको छ।
ओहो भनेपछि त तपाईँलाई भन्न त नमिल्ने थियो, तर पनि भनिहाल्नुभयो, यसपालि खतरै भोट हुँदो रहेछ है।
हातले म आफू बिहान यसरी उठेर हेर्छु, कति खुसी लागेको छ, कतिखेर जाउँ भन्ने कुरा भइरहेछ।
हेर्छु है कतिखेर जाउँ।
साँच्ची कुरा हो।
ओहो
आमामामा ल,
भनेपछि बडो एक्साइटेड हुनुहुन्छ तपाईँ आज।
यतिका बहुत खुसी, बहुत खुसी छु।
हस्, धेरै धेरै धन्यवाद।
विजय सुनिश्चित छ, मैले सुनेको छु।
ए हजुर।
हाम्रो चुलाचुली उठ्या छ, हाम्रो माङ्सेबुङ उठ्या छ, ममै उठ्या छ, हाम्रो फाकोक्थुम उठ्या छ, देउमै त झन् यसै उठिसकेको छ।
मङ्गलबारे ए देउमाई।
इलाममा पनि आज त रातभरि नसुती जाग्नु भएको छ अरे, खुसी लागेको छ।
ल दाजु धेरै धेरै धन्यवाद तपाईँलाई है। ल मताधिकार प्रयोग गर्नुपर्छ भनेर बडो उत्साहित साथ गाउँबाट चाहिँ नि आम नागरिकहरूको आउने क्रम देखिराख्नु भएको छ तपाईँले।
ओके ओके।
यसरी उहाँहरू लाएर अनि भोट लगाइसक्नुभयो हजुरले?
सकियो।
ल कस्तो लाग्यो त भोट लाउनु आज तपाईँहरूलाई?
ठिक ठिकै जस्तो लाग्यो।
ठिक ठिकै जस्तो लाग्यो? जस्तो पहिला र अहिलेमा के फरक पाउनुभयो? यसपालि भोट लाउनु सजिलो?
अहिलेको अलिक सजिलै रहेछ, खराक खराक रहेछ के आज काम छ र बिग्रिन्छ कि भन्दै
ए हो, सजिलो रहेछ अहिले चाहिँ। ए ड्याक्कै लाउनु भयो, लाउनु चाहिँ मिस्टेक भएन होला।
ट्याक्कै मिस्टेक भएन।
ए ल हस् धन्यवाद। हजुरले लगाइसक्नुभयो भोट? ए भर्खर आउँदै हुनुहुन्छ तपाईँ चाहिँ। ल उहाँ भर्खरै आउँदै हुनुहुन्छ साथीहरू। ल भिडियोलाई अत्यन्तै धेरै साथीहरूले कमेन्ट पनि गर्नुहोला र सेयर पनि गर्नुहोला। Samir Tamang drastic vlog YouTube च्यानललाई चाहिँ हजुरहरू सबैजनाले यसरी सब्सक्राइब पनि गरिदिनु होला। र अहिले अत्यन्तै उत्साहको साथ यहाँ मतदान गर्नका लागि आम नागरिकहरूको घुइँचो छ। अहिले देख्दैछु मैले साथीहरूलाई। मैले यो पहिलो चरणको फेज मैले तपाईँहरूलाई अपलोड गरेँ र फेरि पनि म तपाईँहरूलाई अपडेट गर्दै जानेछु, गरि नै रहनेछु। त्यसको लागि तपाईँहरूलाई मैले जानकारी पनि गराएँ है। ल सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद है। ल सबैजना साथीहरूलाई धेरै धेरै धन्यवाद। र भिडियो हेरिदिनु भयो र यसरी नै भिडियोलाई माया गरिरहनु होला र हजुरहरूको यो अमूल्य मायालाई मैले आत्मसात गरिरहेको छु साथीहरूलाई। र यसरी नै तपाईँहरूको साथ र सपोर्ट निरन्तर रहिरहोस्। समीर तामाङ हजुर, अनि भोट लाउनु बुवा कस्तो लाग्यो अनि आजको यसपालिको भोट कतिको सजिलो लाग्यो तपाईँले बताइदिनुहोस् न।
यसपालिको चाहिँ व्यवस्था राम्रो,
व्यवस्था राम्रो, च्याट्ट गयो ठ्याक्कै एउटामा हाल्यो आयो।
यति बेरसम्मको यो सुरक्षा यो तरिका नि साह्रै राम्रो, साह्रै राम्रो।
हजुर साह्रै राम्रो है। ओहो ल हस् धन्यवाद। अहिलेको भोटिङ अत्यन्तै सजिलो रहेछ भन्ने कुराहरू पनि आयो। अनि यो भोट लाएर चाहिँ उताबाट निस्केर जानुपर्ने, त्यो कारणले गर्दा यहाँबाट चाहिँ इन्ट्री हुने, प्रवेश हुने कुराहरू आएको छ। ल साथीहरूलाई कस्तो लागिरहेको छ आफ्नो विचार कमेन्टमा लेख्नु पनि होला र यसरी आउने क्रमहरू जारी छ है सबैजनाले। ल यहाँ अहिले देखिरहनु भएको छ वृद्ध आमा हुनुहुन्छ, अहिले भोट लाउनका लागि आउँदै हुनुहुन्छ। लु नमस्कार सेवारो आमा, सुन्नुहुन्छ? सेवारो सेवारो। अनि के भोट लाउन आउनुभयो? ए ल नसकिनसकी आउनुभयो। ए लु सेवारो।
ल यसपालि भोट लाउन लागि दुईचोटि पाउनुभयो, अस्ति पनि पाउनुभयो, फेरि है। अब ल हिँड्दै आउनुभयो। ल हस्। ओ उहाँनिर तपाईँहरूको त्यो लिस्ट हेर्नुहोस् है, सबैजनाले लिस्ट हेरेर भोट लाउनु होला। लाई चाहिँ विशेष गरेर यहाँ आउँदै हुनुहुन्छ सबैजना मताधिकार प्रयोग गर्नुपर्छ भनेर एकदमै उत्साहित हुनुहुन्छ, एक्साइटेड पनि हुनुहुन्छ। यहाँ तपाईँले देखिरहनु भएको छ साथीहरू। र आफ्नो मताधिकारलाई प्रयोग गर्नु पनि पर्छ, किनभने तपाईँहरूलाई थाहा छ होइन, यो हामीले प्रयोग गर्ने है मताधिकारलाई प्रयोग गर्नुपर्छ भन्ने एउटा ठुलो सन्देश हो। ल भोट लाउनु भयो हजुरले? अनि कस्तो लाग्यो? सजिलो लाग्यो कि अप्ठ्यारो लाग्यो यसपालि? सजिलो रहेछ, एक छापमा ठ्याप्पै है, सजिलो है। ल ठिक छ। उहाँहरूले भोट लाएर आइसक्नु भएको छ। यो यताबाट गएर उताबाट फर्केर आउने त्यस्तो छ, त्यस कारणले गर्दाखेरि सजिलो पनि रहेछ यसपालि। र सबैजनाको एउटै चासोको विषय चाहिँ के छ भने सजिलो छ यसपालि भोट लाउनलाई, किनभने एक छाप ढ्याप्पै लाउने हो, भइहाल्ने होइन। त्यो तरिकाले हिसाबले गर्दाखेरि सजिलो भएको चाहिँ नि जानकारी आएको छ। ल सर नमस्कार हजुरलाई, तपाईँलाई सर समीर तामाङ, के छ भोट लगाइसक्नुभयो, कस्तो लाग्यो त हजुरलाई?
लगाइसकेको।
एउटा एक्सपिरियन्स बताइदिनुहोस् न, तपाईँको आजको भोट र पहिलाको भोटमा के फरक पाउनुभयो कि?
ठिकै हो, ठिकै छ। पहिलाको अलिक खुल्ला खुल्ला थियो, अलिक टाइट गरेर छ होइन।
ए अहिले चाहिँ जस एकदम टाइट सुरक्षाको हिसाबले होइन। हस्, हजुरको शुभ नाम भनिदिनुहोस् न।
प्रकाश थापा हो।
हस्, thank you so much, धन्यवाद धेरै धेरै। र यसरी अहिले भोट लाउनका लागि तपाईँले देखिरहनु भएको छ, भोट लाएर पनि आउँदै हुनुहुन्छ, भोट लाउने क्रम पनि छ है, सबैजनाले देखिरहनु भएको छ। यहाँबाट प्रवेश हुन्छ, यो क्षेत्रबाट प्रवेश भएर उतापट्टिबाट चाहिँ भोट दिइसकेपछि निस्केर आउनुभएको छ। त्यो कुरा मैले तपाईँहरूलाई जानकारी गराएँ। साथीहरूलाई कस्तो लागिरहेको छ आजको, विशेष गरेर तपाईँहरूले यो भिडियोलाई एकदमै धेरैजनाले हेरिदिनु हुनका लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु र यसरी नै मत दिनुहोस्। हजुर नमस्कार। हजुर नमस्कार।
नमस्कार।
अनि के छ आज हजुरले मत प्रयोग गरिसक्नुभयो होइन, कस्तो छ हजुरको एक्सपिरियन्स बताइदिनुहोस् न, आजको र पहिलाको केही फरक पाउनुभयो तपाईँले?
होइन, पहिलाको र अहिलेको अब भोट हाल्ने कुरा त फरक छैन है, तर अलिक शान्ति सुरक्षा चाहिँ अलिक कडा जस्तो देखिन्छ।
छैन? एकदम कडा है। यो जस धेरैजनाले त्यही कुरा आयो, यसपालि एकदम शान्ति सुरक्षाको प्रत्याभूति गऱ्यौँ भन्ने खालको कुरा आयो।
त्यही छ,
अनि के छ त मतदाताहरूलाई झुकिने त्यस्तो केही सम्भावना छ अहिले?
केही छैन, एकदम सजिलो छ, सहजै छ सबै,
सजिलो छ यसपालि, सहज तरिकाले चाहिँ भोट लाउन सकिन्छ यसपालि, दुई तिन ठाउँ लाउनु पर्दैन नि त होइन।
पर्दैन।
ल यसपालिको भोट चाहिँ एकदमै नबिग्रिने जस्ता पनि कुरा आयो, किन भन्दाखेरि धेरैलाई थाहा छ एक भोट हाल्ने हो बास सकिहाल्यो होइन। अनि त्यो तरिकाले गर्दा पनि एकदमै सहज भएको जस्तो प्रत्याभूति भएको छ। साथीहरूलाई कस्तो लाग्छ होइन?